स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनमा यो हो पावर न्युज कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, न्युज 24 टेलिभिजन सातौं वर्षमा प्रवेश गरेको सन्दर्भ बीच यो साताभर हामी एक खास विषयमाथि प्रस्तुत छौँ। जसै यसै साता 12 गते ठिक एक वर्ष पुग्दैछ यो देशमा महाविनाशकारी भूकम्प गएको र पुरापुर वर्ष नै देशका हजारौं जनताले चरम पीडा बीच बिताउनु पर्यो र अझ पनि बेठेगान छ कि जनताले बास बस्ने घर कहिले बनाउन सक्ने हुन्, सरकारले साथ दिने हो कि होइन, यो बेहाल कहिलेसम्म बेहोर्नु पर्ने हो। भूकम्प पीडित जनताका आवाजको साथी भएर हामी निरन्तर पुनर्निर्माणका लागि दबाब दिने उद्देश्य साथ प्रस्तुत छौँ र आज हामी लाग्दैछौँ गोर्खाको बारपाक र बारपाकको पनि मान्द्रे गाउँमा, जो भूकम्पको मुख्य केन्द्रबिन्दु हो। के छ त्यहाँको हाल? एपिसेन्टरबाट यो विषयको सुरुवात गर्दैछौँ।
वर्ष 2072 साल वैशाख 12 गतेको भूकम्पको मुख्य केन्द्रबिन्दु गोर्खाको बारपाक गाविस वडा नम्बर 2 मा पर्ने मान्द्रे भन्ने गाउँको दृश्य हो यो। करिब एक वर्ष अघि हामी मान्द्रे पुग्दा त्यहाँको अवस्था यस्तो थियो। पहाडमाथि रहेको यो बस्ती चिराचिरा परेको थियो। छेउछाउका भूभागमा पहिरो गएको थियो। बस्ती रहेको स्थानमा पनि चिराचिरा परेको थियो। 65 परिवारको बस्ती रहेको यो मान्द्रे गाउँको अस्तित्व करिब 10 सेकेन्डमै नामेट भयो। भूकम्प आएको थाहा पाएर भाग्न खोज्दा खोज्दै यही सानो गाउँमा 7 जनाले ज्यान गुमाएका थिए। हामी अघिल्लो वर्ष भूकम्प लगत्तै पुग्दा मानिसहरू आफ्नो घर छोडेर अन्यत्र सरिसकेका थिए। तर ठिक एक वर्ष मान्द्रेको अवस्था बुझ्न हामी फेरि पुग्दा यहाँको दृश्य फरक थियो। चिरा परेको डाँडामाथि नै स्थानीयहरूले त्रिपाल टाँगेर तथा अस्थायी टहरो बनाएर फेरि बास बसाउन थालिसकेका रहेछन्। जाउँ ठाउँ छैन, बस्न सुरक्षित छैन। मान्द्रे डाँडा उच्च जोखिममा छ। भूकम्पले छिया छिया पारेको यो डाँडाको भविष्य के होला कसैलाई थाहा छैन। यस डाँडामा बस्न हुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन यहाँका मानिसलाई। जति पनि मानिसहरू आउँछन् यहाँ बस्न हुन्न भनेर जान्छन्, तर अहिलेसम्म भौगर्भिक अध्ययनका लागि कोही अधिकारीहरू पनि मान्द्रे आएर अध्ययन गरेका छैनन्। तर पनि मान्द्रेवासीका लागि अन्यत्र जाने ठाउँ पनि छैन।
बस्नु हुँदैन यो ठाउँ भन्छ होइन सरकारले, जमिन हेर्न आउँछ, जग्गा राम्रो छैन भन्छ होइन, भन्छ कहाँ छ हाम्रो जग्गा जमिन छैन, अन्त ठाउँ बस्नु जाउँ भने धान छैन, सम्पत्ति छैन, के गर्ने, यहीँ काचाकुचो गरेर बस्नु पर्यो, टाढा बनाउनु पर्यो होइन, अर्काले ऋण मागेर गर्नु पर्यो नि।
भूकम्पले घर लग्यो सम्पत्ति चोरले। 55 वर्षीय स्थानीय लालमाया गुरुङ यति बेला डरै डरमा बाँचिरहेकी छिन् यो मान्द्रेमा। भूकम्पपछि घाइते भएर काठमाडौँमा उपचार गराई एक महिनापछि मान्द्रे फर्कँदा उनको घरमा ढुङ्गा र काठ मात्रै थियो। भूकम्पले लालमायाको घर मात्र ढलाएन कि ढलेको घरबाट पनि भएका सम्पत्तिहरू चोरले चोरेर लगिदियो।
सबभन्दा पहिला घाइते भएर मेरो धन सम्पत्ति केही छैन, मेरो ज्यानमा त कसरी भनेर गयो। 3 दिन बादमा हिलमा चढेर गयो, 8 बजे गङ्गालाल हस्पिटलमा पुग्यो। त्यहाँदेखि होइन, त्यहाँदेखि एक महिना हुँदा आउँदाखेरि केही छैन, ढुङ्गा र काठ मात्रै रहेछ, के गर्ने होइन। सम्पत्ति छोरा नाति बुहारी बाहिर काठमाडौँ छ, यहाँको छ, छोरी र म थियो, ए सबै गयो, घाइते बनायो होइन, आगमा भयो होइन, के गर्ने। यो मान्छे भने त आगमा त्यसो घाइते भनेपछि त सुन भए पनि पैसा भने वास्तै छैन, आफ्नो ज्यानमा त कसरी भनेर गयो नि हामी त होइन। पछि हेर्नु आउँदा के छ, केही छैन। अब त सबै अर्काले ऋण थाप्दै बनायो, अब खानु।
भूकम्पपछिको पहिलो 5 महिना त लालमायालाई मान्द्रेमा आउन पनि डर लाग्थ्यो, तर अरूको जमिनमा कति दिन बस्न पाइन्छ र अन्तत उनी बाध्य भएर असोज महिनादेखि मान्द्रे फर्किन् र पुरानै घरमा टहरा हालिन्, त्यही पनि ऋण गरेर।
भएको पैसा उयो बाटो बनाउँदा घडी यो जग्गा बनाउँदा नि सितिहाल्यो, टहरा बनाउँदा त अर्कोले ऋण खोजेर बनाउनु पर्यो होइन। आफ्नो जीवन त बसेर खानु पर्यो नि होइन। पहिलाको कति कति सम्पत्ति डुबिसक्यो, गइसक्यो, भूकम्पले लयो, के गर्ने होइन। लगेपछि त अब त हामी त खै बस्नै पर्यो। सरकार दिन्छ दिन्छ भने वर्ष पुग्नु लाग्यो। अब त्यो क्षतिपूर्तिको 2 लाख पाउँछ भन्दा ऊ डाना काट्यो होइन, नबस भन्छ होइन, के गर्ने। आस गर्दा गर्दा बास खै होइन, कता बस कता गस होइन।
खानु पर्यो नि।
भूकम्पको मुख्य केन्द्रबिन्दु भएकाले मान्द्रेवासीले सरकारबाट धेरै आशा गरेका थिए, तर सरकारले तत्कालीन राहत बाहेक अन्य केही नदिएको लाल मायाको गुनासो छ।
कहिले कहिले सासाले एक बोका चामल ल्याउँछ, एक खोला कसले केले के केले सबैले सासाहरूले अलिअलि ल्याउँछ होइन, राख्यो, त्यसले ओछ्यायो बिछ्यायो, बस्नु पर्यो होइन। यस्तो त बनाएन, यो त सबै गरेर बनाएको हो। सासाले नदिएको होइन, रास्ता दिएको होइन, नदिएको त कुरा त भन्नुहुन्न नि, पाप लाग्छ नि। दल ल्याउँछ, के के सबै ल्यायो नि पहिला, त्यो त अब त सधैँ त हुँदैन नि।
धन हुनेलाई अवसर, नहुनेलाई पीडा मात्रै। मान्द्रेकै पनि धन हुने केहीले त चितवन, गोर्खा लगायतका स्थानमा बास बसाउन सुरु गरेका छन्, तर नहुनेका लागि त मान्द्रेको विकल्पै छैन। मृत्यु कुरेर बसे झैँ यो उच्च जोखिमयुक्त डाँडामा रात बिताउन बाध्य छन् मान्द्रेवासी।
लु पैसा छैन, पैसा भए ए चुतनतिर कहाँ कहाँ जाने होइन, सरकारले नि दिएको छ होइन। भूकम्प आएपछि यो डाँडामा कति कति मान्छे आएछ होइन, बस्नु हुँदैन भन्छ होइन, बस्नु हुँदैन भनेपछि ओ यो डाँडाको मात्रै यो बासिन्दाले त होइन लु भनेर सरकारले पनि व्यवस्था गर्यो भने हामी त जान्थ्यौँ नि होइन।
बस्ती सारिदेऊ सरकार। सरकारले यसअघि जोखिमयुक्त बस्तीलाई सार्ने निर्णय गरेको थियो, तर मान्द्रे जोखिमयुक्त स्थान हो कि होइन भनेर हेर्नलाई अहिलेसम्म कुनै सरकारी कर्मचारी यहाँ पुगेका छैनन्। तर पनि मान्द्रेवासी मान्द्रे छाड्न चाहन्छन्। सरकारले कतै व्यवस्था गरिदिन्छ कि भन्ने आशा अझै मारेका छैनन् मान्द्रेवासीले।
सरकारले चाहिँ मेरो विचार चाहिँ यस्तो डाँडामा बस्नु नहुने जमिन त यस्तो भएपछि त सरकारले चाहिँ मलाई त के होइन अलिकति एउटा घडेरी यस्तो यो डाँडाको बासिन्दाले के।
65 घरधुरी भएको मान्द्रे अहिले खण्डहर बनेको छ। मान्द्रे जोखिमबाट मुक्त छैन, तर पनि मान्द्रेवासीका लागि अर्को विकल्प पनि छैन। त्यसैले डरै डरमा रात कटाउन बाध्य छन् मान्द्रेवासी।
दर्शकवृन्द, 65 परिवारको बस्ती रहेको मान्द्रे गाउँको पीडा केही हलुका पनि हुन सकेको छैन। तर वर्ष पुरै गयो, बस्ती पुरै जोखिममा छ र डरै डरमा रात कटाउनु पर्छ भनिरहेका छन् स्थानीयवासी। तर त्यहाँको भौगर्भिक अध्ययन गरिदिने कसले र भनिदिने कसले होला कि बस्न ठिक छ कि छैन भनेर। कसैले केही नभनेपछि उनीहरू त्यहीँ बसिरहेका छन्। र मान्द्रेको जस्तै जोखिमपूर्ण सत्य छ देशका धेरै बस्तीहरूमा। तर एउटा आशलाग्दो न्युज पनि छ मान्द्रेको कि मानिसहरूले आफ्नो घर नबनाए पनि, बनाउन नसकेका भए पनि भूकम्पले भत्काएको स्कुल चाहिँ बनाइरहेका छन्।
यो 2072 सालको वैशाख 11 गते गएको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक गाविस जाने बाटो हो। बारपाक जाने बाटोमै पर्छ खास केन्द्रबिन्दु बारपाकको वडा नम्बर 2 मा रहेको मान्द्रे गाउँ। पहाड काटेर बनाइएको यो कच्ची बाटोको कष्टकर यात्रा गर्दै मान्द्रे पुगिन्छ। गत वर्ष भूकम्प लगत्तै मान्द्रे आइपुगेको न्युज 24 को टोली अहिले एक वर्षपछिको अवस्था बुझ्न पुनः मान्द्रे जाँदैछ। हामी अगाडि बढ्दै गर्दा बाटोमा भेटिहिन् एकजना बालिका, जसले सडकमै गिट्टी कुटिरहेकी थिइन्। यिनको नाम हो पुना गुरुङ। उनी अहिले 11 वर्षकी भइन् र कक्षा 6 मा पढ्दैछिन्। तर उमेरले सानै भए पनि उनले प्रतिबोरा 90 रुपियाँ कमाउनका लागि यसरी गिट्टी कुटिरहेकी छिन्।
गिटी कुटेर कति पैसा आउँछ तिमीलाई?
एक बोराको 90 रुपियाँ।
तिमीले चाहिँ कति बोरा बनायौ आज?
आज 3 बोरा जति।
3 बोरा जति।
हजुर,
स्कुल चाहिँ किन नगएको त अहिले?
आज छुट्टी छ।
उनले कुटेको यो गिट्टी उनको वा अरू कसैको लागि पक्की घर बनाउनका लागि होइन। यसले एकातिर उनलाई आफ्नो आम्दानी भएको छ भने अर्कोतिर उनी पढिरहेकी स्कुल बनाउनु छ। विद्यालय राम्रो भए मात्रै राम्रो पठन पाठन हुन सक्छ र उनी भविष्यमा सफल बन्न सक्छिन्। त्यसैले उनले यो काम जसरी पनि गर्नु नै छ र सबैभन्दा पहिले विद्यालय बनाउनु छ। गोरखाको उत्तरी गाविस बारपाक वडा नम्बर 2 मान्द्रेकी पुनाको इच्छा भविष्यमा डाक्टर बन्ने छ। डाक्टर बनेर आमा बुबा, वृद्ध वृद्धा र गाउँका धेरैलाई स्वास्थ्य सेवा दिने उनको चाहना छ।
पढेर पछि के गर्ने जस्तो लागेको छ, के बन्छु जस्तो लागेको छ तिमीलाई चाहिँ?
मलाई डाक्टर।
सक्छु जस्तो लाग्छ डाक्टर बन्नलाई? के को डाक्टर बन्न चाहन्छौ तिमी? के गर्ने डाक्टर?
बुढाबुढीलाई सहायता गर्ने, बाजे बोजूलाई अनि आफ्नै छिमेकीहरूलाई अनि अरू साथी अनि अरू सबैलाई आउने जतिलाई सबैलाई उपचार गर्ने अनि हेरचाह गर्ने।
उपचार गर्ने।
तर डाक्टर बन्ने सपना बोकेकी पुना न अहिले घरमा राम्रोसँग पढ्न पाउँछिन् न त स्कुलमा नै, किनकि भूकम्पले उनको घरलाई पनि थला पारेको छ र स्कुलमा पनि धेरै पछि मात्रै जस्ताले छाइएको छ। पुना अहिले पनि त्रिपाल मुनि नै बस्छिन्। एक वर्ष पुरानो भइसकेको त्रिपालमा प्वाल परिसकेको छ, जहाँबाट वर्षा हुँदा पुरै पानी छिर्छ भने हावाहुरीको चिन्ता पनि उस्तै छ।
तिरपाल मुनि नै बसिरह हो।
अझै तिरपाल मुनि बसिरहेछौ?
हजुर।
अब त पानी पर्न लागिसक्यो, अब हुरी बतास पनि आउला। हुरी कतिको आउँछ बारपाकमा
अघि भर्खरै धेरै नै आउनु भयो। अस्ति त मान्छे बगा मान्छे उडाएर लगेको अनि घाउचोट पारेको।
हुरीले?
हजुर।
अनि तिम्रो तिरपाल उडायो कि उडाएन हुरीले?
अह, समातेर बसेको।
उनी बिहान र साँझ यसरी नै गिट्टी कुट्छिन्। राति केही समय टुकी बत्तीमा पढ्छिन्, तर पनि उनको सपना डाक्टर बन्ने नै छ र उनी त्यसकै लागि पढिरहेकी छिन्।
घरमा काम गर्ने, त्यसपछि राति एकछिन पढ्ने, बिहान पढ्ने, त्यसै मात्रै हो।
पुना मात्रै होइन, मान्द्रे गाउँको ठिक तल पर्ने यो सडकमा गिट्टी कुटेर दैनिक जीवन चलाउनेहरू धेरै छन्। अहिले भएको जग्गा जमिन पनि चिरा चिरा परेको कारण न उत्पादन राम्रो हुन सक्छ न त त्यहाँ काम गर्न नै सकिन्छ। त्यसैले प्रति बोरा 90 रुपियाँका दरले दैनिक 5 बोरा गिट्टी कुट्न सकिए 450 रुपियाँ कमाएर घर चलाउनु छ।
एक दिनमा कति बोरा बनाउनुहुन्छ?
खै कुट्नु सक्नेले बनाउँछ 4-5 बोरा, नसक्नेले 2-3 बोरा।
तपाईँले चाहिँ कति बोरा बनाउनु भएको छ हिजो अस्तितिर?
कहिले 4-5 बोरा, कहिले 2-3 बोरा।
कति पाउनुहुन्छ यसको चाहिँ पैसा चाहिँ
90 रुपियाँ भन्छ
एक बोराको?
एक बोराको 90 रुपियाँ।
भनेको अब 5 बोरा गर्नुभयो भने 450 कमाउने हुनुभयो होइन?
खै त्यस्तो गरेर छोराछोरी पाल्ने होला नि अब।
यिनको आफ्नो बास पनि अहिले त्रिपाल मुनि नै छ, तर पनि यिनी गाउँकै विद्यालयलाई पक्की र बलियो बनाउनका लागि गिट्टी कुटिरहेकी छिन्, किनभने आफ्ना छोराछोरी पढ्ने विद्यालय अहिले पनि त्रिपाल मुनि नै छ। त्रिपाल मुनि बसेर पढ्दा आफ्ना बालबालिकाले राम्रोसँग पढ्न पाइरहेका छैनन्। त्यसैले मान्द्रेवासी अहिले विद्यालय बनाउन लागि परेका छन्।
गिटी कुटिरहनु भएको छ, के को लागि? घर बनाउनको लागि कुट्नु भएको हो?
होइन, स्कुलको लागि हो। घर के अरे घर स्कुल भत्केर बच्चाहरू नि राम्रो पढ्नु पाएन, तिरपल मुनि के अरे अस्ति टाढामा बसेर पढ्दैछ। त्यही भएर अनि सबै मिलेर अलिकति थोरै चियालोमा भए नि कुरेर घर बनाउनु, स्कुल बनाउनु भए छोराछोरीको अलिक सुविस्ता हुन्छ भनेर।
3 जना बालबालिका भएकी उनले अब त गिट्टी कुटेरै पाल्नु र पढाउनु परेको छ, तर यो काम पनि कति समय मात्रै पाइने हो, उनलाई त्यो चिन्ता बढी छ।
भूकम्पले सबै के अरे खिरी गरेर खाने जग्गा चिरा चिरा परेर खिरी गरेर खाने ठाउँै छैन। यस्तै गरेर छोराछोरीले पाल्नु पर्यो।
सरकारले दिएको 15,000ले जस्ता किनेर त राखेकी छिन् यिनले, तर अहिले अरूकै जग्गामा बसेकाले कुन दिन छाड्नु पर्ने हो भन्ने चिन्ताले सताइरहेको छ। कतिपय धनी मानिले घर बनाउँदा उनलाई पनि घरको सम्झना आउँछ, आफूले पनि घर बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ, तर घर बनाउन आफूसँग पैसा छैन। सरकारले घर बनाउन पैसा दिएको छैन। सरकारले दिने भनेको 2 लाख पनि कहिले दिने हो र कसरी दिने हो केही थाहा छैन। त्यही पनि 2 लाखले घर बन्न सक्दैन। त्यसैले पिरै पिरले ज्यान खाएको गुनासो गर्छिन् यिनी।
पैसा भएको मान्छेले बनाउँछ होला, हामी नभएको मान्छेले त केले बनाउने भनेर चिन्ता लागिरहेछ। के गर्ने, झन् पिरै पिरले ज्यानै खाने भयो। अब के अरे राम्रै बनाएर बसौँ भने आफूसँग छैन पैसा, त्यही तिरपल मुनि बसौँ भने बर्खा लागिहाल्यो चुहिन्छ, हुरी बतासले कहाँ लान्छ भनेर चिन्ताले।
तर पनि यिनले आश भने मारेकी छैनन्। सरकारले पैसा दिएपछि घर बनाएर बस्ने उनको सपना अझै जीवित छ।
खोइ त्यही आशा त गरेको, दिने हो कि नदिने हो त्यो त थाहा छैन। कोही कोहीले भन्छ घर नबनाउनु, सरकारले यस्तो डिसन त्यस्तो डिसन घर बनाउँछ, देखाउँछ के देखाउँछ भन्ने कुरा त गरेको।
यसरी इपिसेन्टर मान्द्रेवासीको सपना अझै तुहिएको छैन। असुरक्षित नै भए पनि उनीहरू बसिरहेका छन्। विद्यालय बनाउन सके बालबच्चाको भविष्य राम्रो हुने भन्दै उनीहरू आफ्नो घरभन्दा पहिले विद्यालय बनाउँदैछन्, डाक्टर बन्ने सपना देखिरहेका छन्।
क्या सकारात्मक न्युज हो यो कि भूकम्प पीडित मानिसहरू आफ्नो घर बनोस् नबनोस् बरु स्कुल चाहिँ बनाउनु पर्छ भनेर मरिमेटी लागिरहेका छन्? यसबाट एक अलग सकारात्मक सूचना सञ्चार भएको हुनुपर्छ। अब हामी एकैछिन विश्राम लिन्छौँ, त्यसपछि कस्तो थियो बारपाक, कस्तो भयो र अब के होला सन्दर्भ साथ आउँछ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भूकम्प गएको वर्ष दिन पुग्दै गर्दा पीडितको आँखाबाट नओभाएको आँसु र तिनले आशा गरेका सरकार के गर्दैछ सन्दर्भ साथ प्रस्तुत छौँ। र आज हामी भूकम्पको एपिसेन्टर गोर्खा बारपाक मान्द्रे गाउँको यथार्थबाट देशको भूकम्प पीडित क्षेत्रका नागरिकको हालत प्रस्तुत गरिरहेका छौँ। अब बाँकी प्रसङ्ग।
गोर्खा जिल्लाको बारपाक गाविस वडा नम्बर 2 मा पर्ने मान्द्रे गाउँ भूकम्प अघिसम्म एउटा सुन्दर गाउँ थियो। पर्यटकहरूका लागि होमस्टे समेत ख्याति कमाएको यो गाउँ बारपाकको बेस पनि थियो। मानिसहरू मान्द्रे हुँदै 1.5 घण्टाको उकालो बाटो हिँडेर बारपाक पुग्थे। तर यति बेला मान्द्रेको अस्तित्व करिब करिब सकिएको छ। 65 घरधुरी भएको मान्द्रे अहिले खण्डहर बनेको छ। यही गाउँमा 7 जनाले निमेषभरमै प्राण त्यागे। अझ कतिपयको लास समेत यही खण्डहरमा गाडियो। अहिले मान्द्रे गाउँ पहिरोको उच्च जोखिममा छ, किनभने गाउँमा चिराचिरा परेको छ र छेउछाउमा पहिरो गएको छ। गाउँको मध्य भाग पनि पानी पर्यो भने निमेषभरमै हराउँछ र कहाँ जान्छ पत्तो छैन।
यहाँ माथिदेखि अलिक राम्रो छ, यहाँदेखि चाहिँ हाम्रो त बस्नै हुने छैन। हेर्नु तपाईँले, यहाँ अहिले म मङ्सिर अन्तिम दसैँपछि बस्नु आएको, पानी यहाँ ढल्छ, कहाँ जान्छ कहाँ जान्छ थाहा छैन, हलहलो जान्छ, अहिले देखाइदिन्छु नि, हलहलो जान्छ, त्यस्तो छ। के गर्ने होइन।
यस्तो उच्च जोखिम भए पनि मान्द्रेवासी डर र पीडामा यही मान्द्रेमा बसिरहेका छन्। खेती गर्ने जमिन बिग्रिएको छ, पानीका मुहानहरू सुकेका छन् र व्यापार व्यवसाय पनि छैन। तर मान्द्रेवासीको अर्को विकल्प पनि छैन, त्यसैले उनीहरू अझै यही असुरक्षित गाउँमा बसिरहेका छन्। सरकारले अर्को व्यवस्था गरिदेला भन्ने आश पनि अझै उत्तिकै छ मान्द्रेवासीमा।
दर्शकवृन्द, मान्द्रे गाउँको पीडाको प्रमाण मात्र होइन, साझा सवाल हो यो। र यो राष्ट्रका भूकम्प पीडित सारा नागरिकको अवस्था उस्तै छ जस्तो मान्द्रेमा छ। मान्द्रे भन्दा अझ जटिल कति कति ठाउँमा पिउने पानीको मुहान सुकेर मानिसहरू प्याक प्याक्ती परेका छन्। कति ठाउँमा उस्तै जोखिमपूर्ण बस्ती बसेको छ जहाँ जमिन धाजा फाटेको छ र नजिकै अर्को बर्खा पनि आउन लागेको छ। अब के गर्ने होला, के नगर्ने होला, पीडामा छन् सारा नागरिक। तर सरकार तीव्र गतिमा कामै गरिरहेको छैन। आखिर किन होला? हामी जनताको पीडा र सरकारको सुस्त स्थितिबारे अब निरन्तर फलोअप गरिरहन्छौँ। हामीलाई हेर्दै जानुहोला। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।